यो सरुको गाउँ हो यो। आज हामी सरुको घरमा बस्छौँ।
मेरो गाउँ होइन। रक्षा दिदी आउनु है। आज हामी कहाँ जान्छौँ भने दिदी?
ल
मेरो घरमा जाने,
सरुको घरमा जाने, पाहुना गर्ने आज।
सरूको घरमा आज विशेष विशेष।
पूजा गरेर होइन।
तर मलाई त के अनौठो ठाउँमा गयो भने कस्तो कस्तो दिमाग हुन्छ क्या, पहिल्यैदेखि नै त्यस्तो कस्तो कस्तो मेरो माया लाग्छ क्या आफै।
आँसु झार्छ।
हाम्रो टोली अगाडि बढ्दैछ, भाइहरू क्यारम बोर्ड खेल्दैछन्। दोकान यो चाहिँ छिन्ताङ होला, ए के भन्छ यसलाई चाहिँ सरू?
देवी थान एरिया
देवीथान एरिया रहेछ। ए यो हो, ए मन्दिर चाहिँ यहाँ रहेछ मन्दिर।
जाने। मन्दिर त कहाँ यहाँ त दिदी भित्र छ नि,
ए तल्लै, ए मन्दिर चाहिँ तल्लै रहेछ।
पञ्चमा अब देवी थान नि देवी।
हाम्रो टोली अगाडि बढ्दैछ।
ठिकै अब 6 बजे 5 बजे अनि हो र।
दिदी पूजा गर्नु, धरानदेखि दिदीहरू पूजा गर्नु आइपुग्नु भयो।
हजुर बहिनी,
भेनाले खसी बोका समाउँदै हुनुहुन्छ हाम्रो देवी मातालाई। हजुर, यो चाहिँ हामी मन्दिरतिर लाग्दै गरेको। बाँदरहरू पनि रहेछ नि। घुँडा दुख्दैछ दिदी?
मेरो घुँडाको समस्या छ नि बहिनी।
पहिला भाँचेको चाहिँ कुन भयो?
मेरो चाहिँ छवटा भेडा भाँचिसकेको छ, चारवटामा छवटा।
आमा
ढाँडोको समस्या छ कि मेरो पनि बहिनी।
त्यही त नि। ल मार्दै मार्दै।
यिनीहरू केही थिएन, यहाँ एकपल्ट मेला लाग्थ्यो क्या, पूर्णिमा लाग्थ्यो अनि यहाँ सबै मेला बस्थ्यो। हेर्नु म यहाँ पनि छ रहेछ, ऊ कहाँ छ दिदी? यहाँदेखि जाने मिल्दैन नि।
तपाईँ जानु न। त्यो लाइन अगाडि आउँछ कि तपाईँ दुईजना जानु त।
यो चाहिँ छिर्ने गेट हो। यो चाहिँ मन्दिर छेउ गेटमा आइसक्यौँ। यहाँ यो चाहिँ गेट हो है, छिन्ताङ देवीको गेट हो यो। यहाँबाट उता भित्र चाहिँ जानु नपाउने रहेछ हामी चाहिँ, र हामी बाहेक यता अलिक छुवाछुत भयो है।
हामीलाई चाहिँ छुवाछुत भयो।
हामी यतै नै,
लैङ्गिक विभेद भयो हामीलाई।
तर हामीलाई केही छैन, उहाँले उतैदेखि नै देखिराख्नु भएको छ हाम्रो।
के छुवाछुत होइन कि चलेकै चलन हो नि त, उहिलेदेखि हो चलेको चलन
अच्छा उहिलेदेखि हो, हामीलाई दुख मन छैन। हामी यो घन्टी बजाएर हामीले, हजुर
हाम्रो मनोकामना चाहिँ पुरा होस् होइन।
पुरा होस् हो।
हामीले घन्टी बजाएर यहीँदेखि नै पूजा गऱ्यौँ। हामीले मनमा सोचेको कुराहरू यहीँबाट व्यक्त गऱ्यौँ। सायद सुनिसक्नुभयो होला माताले।
हाम्रो माताले
मन्दिर त आएको, तर पूजा ढिलो हुँदो रहेछ। अनि मन्दिरको बाहिर बसिरहेको छौँ, तर जाडो भएको अवस्था, ढुकुर जस्तो
भगवान्लाई भेट्न कहाँ सजिलो छ तर
पर्खिरहेको होइन,
पर्खिरहेको छौँ। चिसो चिसो पनि छ, भोक पनि लाग्दैछ।
खानु पाइँदैन त
गाडीले मातेर उस्तै निन्द्रा, गाडी, भोक
नियम पालना गरेको नि यहाँ
प्यास
तर ठिक छ, मन्दिरको छेउमा छौँ होइन, हामीलाई केही हुँदैन भन्ने कुरा हो।
भगवान्को दर्शन गर्नु।
तर कस्तो माया लाग्दो बस्दैछौँ। एउटा सानो के भन्छ चौता पाटी धर्मशाला रहेछ, यहाँ बस्दैछौँ।
अहिले ऊ धर्मशाला
पूजा सुरु भएको छैन, के गर्नु,
उहिले चाहिँ बोका खसी काटेर बोका काटेर लानु नपाउने अरे, अन्त खाओस् भनेर चाहिँ तीर्थ जनहरूलाई बनाइदिएको रहेछ ओदानो।
बनाइदिएको रहेछ। कसरी अरे सर यो बदाम? 60 रुपिसको थियो। ए 5 दिवसको बदाम अरे। सुन्तला।
एकछिन एकछिन
हामी सरुको घर आइपुगेर पानी अनि सुन्तला दिँदै हुनुहुन्छ दाजुले।
तातो पानी खाएको होइन।
हामी खानुको लागि तयारी।
यस्तो अर्ग्यानिक खाना आएको साग पनि थियो यहाँ।
साग पनि थियो, कता गयो।
भित्र लग्यो।
तातो पानी खाँदैछौँ, धेरै चिसो रहेछ। दाजु भयो भयो हजुर। सुन्तलाहरू सरू पुस पनि अब सिद्धिनु आँटिसक्यो, तर सुन्तला चाहिँ स्टिल के भनेको सरू? बरन्डादेखि नै सुन्तलाहरू।
यही सुन्तलाहरू रहेछ। जाडो पुरै चिसो तर सुन्तला। यो कफी होइन, कफी पाकेको हो यो।
पाकेको अब।
फुल पनि आर्टिफिसियल जस्तै नि, कस्तो राम्रो के कलर।
अन्त कति राम्रो नि।
ए यसको हाँगाहरू तल हुँदैन नि। ए
लान्न हुन्छ हुन्छ होला।
ल भ्यालेन्टाइन आउँदैछ, रोज लिनु आउनु पर्ला यहीँ। कफी फलेको छ, यति रमाइलो रहेछ ठाउँ। लसुन, यस्तो लसुन, सुन्तलाहरू अझै पनि। हामी चाहिँ यहाँ सुतेको यो सरुको माइती घर हो। घोरेटार चाहिँ ठ्याक्कै यता पर्दो रहेछ, यहाँ यो ठाउँमा घोरेटार। तर अहिले चाहिँ टुवालोले केही पनि देखेको छैन, ठ्याक्क वारिपारी रहेछ। अहिले भरे भरे चाहिँ देखिन्छ होला। कति सानोमै फलेको सुन्तला, कति सानोमै फलेको सुन्तला देखाउँछु ल म। अलिकति अप्ठ्यारो रहेछ बाटो यहाँ। हेर्नु त, मैनी कस्तो राम्रो फलेको सानो सुन्तला। यो चाहिँ अमिलो जस्तो छ। के के हो यो? अमिलो हो कि के हो? यो अभोकाडो रहेछ, अभोकाडोको बोट। कहाँनिर अभोकाडो फलिरहेछ भन्दै हुनुहुन्थ्यो भाउजूले। तोरीबारी रहेछ, यो गोठ रहेछ। यो चाहिँ खोकु छिन्ताङ, मेरो साथीको घर, माइती घर। यो सेतो खालको गुलाबको फुल। Good morning guys. स्वर ठिक छ? ल ठिक छ। अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक रोग लाग्नु यो एउटा नेचुरल पनि हो, राम्रो पनि हो, लाग्नुपर्छ। तल गर्मीले आफै कफ निस्किन्छ। ऊ परसम्म रहेछ, गएर आएँ म। सरू गुड मर्निङ।
गुड मर्निङ दिदी। आज ढिलोसम्म सुत्यो हौ।
ठिक छ त, ढिलो ढिलो नै सुतेको हो नि त हामी, ढिलो ढिलै सुत्यौँ, फेरि गफसप त्यही हो। गफले गर्दा अझ निन्द्रै लागेको थिएन, गफ गऱ्यो रातभरि। मलाई चाहिँ यहाँ किन किन मेरो मावली गाउँ के पो फलाङढुङ्गा जस्तै लाग्दैछ। ठ्याक्कै घर, हावा, चिसो, त्यस्तै हाइट पनि त्यति नै रहेछ, 1200-1300 मिटर रहेछ। अनि ल ल हुन्छ, ल म तातो पानी खान्छु। अनि ठ्याक्कै यो चाहिँ फलाङढुङ्गा, यो म उभिएको ठाउँ चाहिँ फलाङढुङ्गा जस्तो लाग्यो। अनि चिसो त्यस्तै भाइब्स आइरहेछ। अनि फेरि ठ्याक्कै यहाँ चाहिँ घोरेटार जस्तो लाग्यो कि त्यता चाहिँ। हामी राति पनि त्यस्तै इमेजिन गर्दै थियौँ, तर अलिकति चाहिँ फरक छ। राति चाहिँ ट्याक्कै ऊ यहाँ बत्तीहरू बल्दा चाहिँ हामी घोरेटार जस्तै लाग्ने, यहाँ चाहिँ फलाङढुङ्गा जस्तो लाग्ने कि। राम्रो छ जस। सुन्तला सुन्तला, हामी बेलुका सुन्तला थोरै खाएको होइन। कहाँ गएर अँ पर पनि भेटेँ मैले, कस्तो सानोमा नि।
उयो खुब सानो फलेको अरू त यो भएछ नि त।
ए हाम्रोमा पो केटाकेटीले अस्ति सिध्याइसक्थ्यो होला। अब काँडो त फुल्दैछ कि के हो यो त?
फुल्दैछ होला भाउजू। फल चाहिँ कहाँ छ त?
ए फुल्ने बेला पो रहेछ नि। यो सबै सुन्तला गाडी रहेछ।
सबै यति लगेको हौ दिदी।
सर भाउजू उठेर
किन भाउजू माइछ मान्छे
ए यसरी रहेछ। हाम्रो त खोइ केमा यस्तो डोकोहरू जस्तोमा हालेर
लाइनमै छ, सबै यहाँ राख्छ हाम्रो त।
आफ्नो
राख्नुहुन्छ क्या।
यो माङचुला हो,
पारा हो हाम्रो त, पेरुङ्गोमा पो राख्छ आमा।
अँ माङचुला रहेछ।
हाम्रो त माङचुला हो।
अँ
ऊ त्यहाँ कुरा माङ हुन्छ क्या
माङ्छ
ए अँ यस्तै हुन्छ हाम्रो पनि कुना यस्तै हुन्छ होइन।
हाम्रो त। यहीँ जहिले पहिला भात पकाएर खान्थ्यौँ यहीँ, अब त बान्सा सारेर।
अँ
माङ्छामा त्यो भन्छ हाम्रो।
बेला बेलामा आगो फुक्नुपर्छ।
आगो फुक्ने बेलुकातिर।
अनि हो हाम्रो चाहिँ यस्तै चिन्डोहरू नै हुन्छ कि, तर डोकोमा हालेर एकैचोटि राख्नुहुन्छ अनि पितृ गर्ने बेलामा निकाल्नुहुन्छ।
अब त्यस्तै राख्छ नि।
गुन्द्रुक
हेर सुन्तला त यता गरिरहेको त।
म त माथि उठ्ने बित्तिकै माथि सुन्तला देख्दा त हामी अँध्यारोमा आएको नि त होइन। यो सागको हेर्नु न पाटा, कस्तो राम्रो साग। ओ यस्तो यस्तो राम्रो हुन्छ क्या यस्तो पाटा
यो बिउको लागि राखेको होला,
होला दिदी।
पछि यहाँ बिउ उ गरेर माग्नु क्या।
भन्नु भनेर कसले भन्यो खामाइसिनहरू।
ल ल के गरेर सबै झरी जाँदो रहेछ।
अब दिदी यो ऊ भयो नि त,
ए माथि जाउँ अब दिदीको
टाइम गयो होला क्या यिनीहरूको।
टिप्नु एउटा टिपेर खाँदा हुन्छ हौ। माथि जाउँ न दिदीको।
यो चाहिँ कसको हो? बहिनीहरूको हो।
यो बोटमै टिपेर खाँदा चाहिँ कस्तो हुन्छ के अरे सरू? यो पकड त म टिप्छु, मलाई हेर देखाउला।
लड्नु होला नि फेरि।
हामी चाहिँ बोटमै खाँदैछौँ है, डाइरेक्ट बोटदेखि मुखमा जान्छ। ए रक्षा
डाइरेक्ट
आफै टिप्ने अरे हौ रक्षा दिदीले।
टिप। ए मैले लम्काकोमा टिपेर फोटो देखाउँदा
बोटमा आएको छ लुजा। फेरि किन्नेलाई घाटा होला नि फेरि।
केही हुँदैन एउटा।
ल भयो भयो यति नै। ल यो डाइरेक्ट मुखमा पस्यो अब अर्ग्यानिक।
खाउँ किन खाउँ हान्छु।
भाउजूलाई किन खाना पकाउनु लाग्यो? सुन्तला लगाउँदो रहेछ।
त्यो चाहिँ हो नयाँ हो। यो भेनाले त जाने भयो होला अब त, के कति भयो माइला होला। एकजनाको पाँचजना खानु अरे।
1 2 3 4 5 25।
अहिले हामीले सुन्ता स्कुल हेर्ने, हामीले पढेको स्कुल।
ए तिमीले पढेको स्कुल
ए स्कुल थियो अघि, तिमीले त इलाका के पो भन्दै थियौ होइन?
हेल्थ पोस्ट पनि छ।
माथि पो देखाउँदै थियो त, माथि पो देखाउँदै थियो त।
यो स्कुल हो, त्यसको मुनि यो छ होइन नि,
ए
होइन गयो हौ।
त्यसकै पल्लोपट्टिको त अनि गाविस, अनि त्यहाँ हेल्थ पोस्ट पनि छ।
यो चाहिँ स्कुल, यो चाहिँ +2 हो,
अनि तिमीले पढेको स्कुल माथि थियो भन्दै थियो त।
त्यो त एसएलसी दिनु मात्र गएको हो,
ए
यो +2 हो।
+2सम्म छ।
उनीहरू यहाँबाट स्कुल जाँदो।
हामी चाहिँ साग टिप्नु जाँदै गरेको, साग टिप्नु जाँदैछौँ। मैले त्यत्रो साग डुलाएँ, साग आयो आयो भने
दिदी साग कहाँ लानुभएको यो?
यो अब भानुचोकमा
कसरी बेच्ने होला नि, हामी पनि किन्नु आउनुपर्छ।
यो धनकुटा छिन्ताङको साग हो, अर्ग्यानिक। भानुचोकमा सम्पर्क गरौँ, म सस्तोमै दिन्छु।
फोन नम्बर पनि भन्नु है।
अर्ग्यानिक खाउँ, स्वास्थ्य बनाऊ, सबैको के अरे अर्ग्यानिक खाएर।
फोन नम्बर कति हो भरे यहाँ कस्टमर आउँछ।
98 4 20, त्यहाँदेखि उता आफ्नै मनले थिच।
सर्च गर्दै थिच्नु। ल
यहीँ बिसाउँछु ल, यहाँ त चल्दैन रहेछ, यहाँ बिसाउँछु।
ल उयो मास्टरपट्टिमा
भानुचोकमा आऊ।
माथि दिदी, माथि माथि बिसाउनु न, अर्को साग टिप्नुपर्छ।
कहाँ कहाँ हौ?
ओइ अर्को साग टिप्नुपर्छ।
ए त्यहाँ त्यहाँ टिप्ने
हजुर हजुर,
भयो त नि, कति टिप्नु त नि, म त बोक्नु सक्दिनँ।
अलिकति टिप्नु न। ल त्यहीँ बिसाउनु अब अलिकति।
यो साग पनि लानु, मुला पनि छ जस्तो छ ऊ।
ल त्यहीँ बिसाउनु दिदी। लु साग पनि बिसाउनु। लु गाह्रो भयो
गाह्रो भयो।
यस्तो छ साग, गाह्रो हुन छैन हो।
गरी खानु कम त गाह्रो छ त। तिमीहरू सहरमा बसेर ल्याइदिएको कोसेली खाए जस्तो हुन्छ।
खम्ता भने सुन्तला पानी, सुन्तला पानी नखमाने दुबईको झन्झनी गरौँ मायालु। सुन्तला पानी, सुन्तला पानी नखमाने दुबईको झन्झनी।
के अरे तमोर नदीको करिडोर रहेछ यो चाहिँ। तमोर नदी चाहिँ यहाँ माथि छ, यहाँ माथि यो चाहिँ तमोर नदी हो यो। तमोर नदी बग्ने।
तमोर कोशीको मुनि चाहिँ त्यो हिँड्ने एउटा सानो रोड बनाएको रहेछ अहिले चाहिँ। त्यो 6-7वटा बुलडोजरहरू हालेर माथिबाट एउटा गाडी हिँड्ने बनाएको रहेछ। हामी त्यो चाहिँ वारिपारि गर्नु सकिँदो रहेछ अहिले चाहिँ। नयाँ नयाँ भर्खर बनाउँदै गरेको रहेछ।
कति रमाइलो यतादेखि निस्किँदो रहेछ। अलिकति यताउता ऊ पारीको निकालौँ। अलिकति तिमीहरूको बनाइदिएको छु मैले।
यो चाहिँ हामी कोशी तमुर पुलदेखि तल तल झर्दैछौँ हामी। कस्तो लाग्दैछ गङ्गा दिदी?
रमाइलो, एकदम रमाइलो, एक अनौठो अनौठो एक्सपिरियन्स।
सजिलो छ बाटो? यहाँ
सजिलो त के हुन्थ्यो।
यो माथि सीता दिदी आउँदै हुनुहुन्छ, ऊ भेनासँग आँट्नु भएको छ, सक्नुहुन्छ कि नै हो को नि।